रोशन अधिकारीले जुन यो संसारमा सबैभन्दा दुश्मन मेरो को छ भन्दाखेरि हर्क साम्पाङ भनेर जुन उहाँले भन्दै गर्दाखेरि मलाई पनि साह्रै दुःख लागेको छ। आज हर्क साम्पाङको हेर्नुहोस् त योगदान, काम हेर्नुहोस् त, आज देशमा होइन, हाम्रो देशमा होइन, विदेशमा पनि आज पहिचान भएको छ हैन। यस्तो दुःख कष्ट पीडा सहर चोटपटक लाग्दा पनि आफूले एक्लै मनभित्र दबाएर आज धरानी जनताहरूको लागि पानीको लागि हेर्नुहोस् त दिन रात एक गर्ने मान्छेलाई आज हेर्नुहोस् त कस्तो झुटो आरोप लगायो। बिचरा त्यो हर्क साम्पाङले दुःख कष्ट पीडा सहर धराने जनताका लागि पानी ल्याउनका लागि त्यस्तो डाँडा काँडा जङ्गलमा हेर्नुहोस् त कोही मान्छेले पनि मेयर भएको मान्छेले आजसम्म पनि एउटा माटो धरी उठाएको छ, साबिल धरी बोकेको छ। यो भन्दाको पहिला हेर्नुहोस् त छ।
माटोसम्म पनि छुँदैन नि सर।
हेर्नु, यस्तो राम्रो काम गर्ने देश र राष्ट्रिय जनताको लागि केही गर्नुपर्छ हाम्रै नेपालमा। हेर्नुहोस् त, कृषि उत्पादन गर्नुपर्छ, कृषि क्षेत्रमा काम गर्नुपर्छ। आज यही कृषि क्षेत्रलाई बन्जर बनाउँदाखेरि यी पार्टीका सरकारमा बसेका नेताहरूले आज नेपाली जनताहरूले दुःख कष्ट पीडा भोग्नु परेको छ। आफ्नै देशमा बेरोजगार भइरहेछ। आज कृषि उत्पादन भएको भए आज जलस्रोतको धनी देश भन्छ हाम्रो देश, हो कि? आज हाम्रो जलस्रोतको धनी देश भन्दाखेरि आफ्नै नेपाली दाजुभाइहरूले, किसान दाजुभाइहरूले पानी पाउँदैन, खान पनि पाउँदैन। झन् किसान उत्पादनमा त कहाँबाट पानी पाउँछ र? सरकारको नीति छैन, सरकार यसमा ध्यानै छैन। सरकारको ध्यान कहाँ छ भने सत्ता, पावर, कुर्सी, हैन। आज एउटा हर्क साम्पाङले दिन रात नभनिकन आफ्नो घर परिवारलाई त्यागेर धरानमा मात्रै होइन, नेपाल अझै राज्यभरि नेपाली जनताले पिउनको लागि पानी पाओस्, किसान खेतीपातीमा पानीको उपलब्ध होस् भनेर चाहनाले आफ्नो लागि होइन, देश र राष्ट्रिय जनताको लागि मरि त्याग गरेर आफ्नो प्राण त्यागेर पनि काम गर्दै गर्दामा पाइप उसले जलाएर यो वाहवाही लिनु कोसिस गर्यो, हैन। यो सबै नाटक हो भनेर जुन अभिव्यक्ति दिनुभयो नि, उहाँ त ठुलो पाप गरेको छ, उहाँ धेरै अपराधी हो।
त्यही त उहाँले त नि सर केही समय अगाडि मात्रै जो रोशन अधिकारी पूर्व वडा-अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त हर्क साम्पाङलाई त पानी ल्याउँदै गर्दा करोडौँ भ्रष्टाचार भएको छ यहाँ, यसको पनि बिस्तारै फाइल खोल्छौँ हामी, यसको पनि हामी छानबिन गर्छौँ भनेर भन्नुभयो त।
हेर्नु त,
यसरी आरोप पो लाउनु भयो त सर।
हेर्नु त, यस्तो
किनभने हर्क साम्पाङले त दुधको दुध पानीको पानी छर्लङ्ग देखाइदिनु भएको छ हिसाब किताब।
हेर्नु त, यस्तो देशमा भ्रष्टाचार पार्टीहरूले गरिरहेछन्। हेर्नु, त्यो व्यक्ति के भएको होला हेर्नुहोस् त। हर्क साम्पाङले आफूले पाएको गाडी त नलिकन बाटो सडक निर्माण गर्नको लागि त्यो के मिसिन किन्यो नि, रोलर, त्यो पिच बनाउने, त्यत्रो महँगो गाडी स्कर्पी दिएको सरकारले दिएको उसलाई गाडी चढ्नुको लागि नि, ऊ गाडी त्याग्ने मान्छेले करोडौँ रुपियाँ भ्रष्टाचार गर्यो भन्दाखेरि तपाईँ विश्वास गर्नुहुन्छ? म तपाईँलाई सोध्छु।
पक्कै पनि गर्दैनौ नि सर, पक्कै पनि गर्दैनौ नि।
अनि यस्तो आरोप पनि गलत आरोप लगाउने त्यो व्यक्तिले के त्यो मर्नु पर्दैन भोलि? ती यस्तै एउटा सिधा सादा मान्छेलाई एउटा मेयर, हेर्नुहोस् त, आज भगवान्को रूपमा धरानमा मेयरको रूपमा आएको हर्क साम्पाङ हो नि। आज हेर्नुहोस् त, हर्क साम्पाङले जब पानीको लागि मुहान ल्याउँदै गर्ने क्रममा आज झापा, बिर्तामोड, नेपाल अधिराज्यभरिको काठमाडौँदेखि लिएर कलाकार, को कलाकार, को हास्यकार, होइन, सबै क्षेत्रमा विद्वानहरू, विज्ञहरू पनि हर्क साम्पाङले त श्रमदान गर्नु आयो नि त। यो के को लागि आएको त? मान्छेको त जनचेतना नभएर त्यत्तिकै आएको होइन नि त, बुद्धिजीवी आएको किन आएको भन्दाखेरि त हो, हर्क साम्पाङले चाहिँ माटोसँग मिलेर काम गर्दै हेर्नु, आज पानी नभएको ठाउँमा पनि पानी ल्याउने त्यत्रो प्रयास गर्यो। आज
अधिकांश यहाँको कुरा काटो, अधिकांश बौद्धिक व्यक्तिहरूले, बुद्धिजीवी व्यक्तिहरूले हर्क साम्पाङलाई सपोर्ट नै गरिरहेका छन्।
हजुर सपोर्ट गर्दा गर्दै थाहा हुँदा हुँदा पनि ती व्यक्तिले चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्दाखेरि कसको मन रुँदैन भन्नुहोस् त? आज यो कुरा सुन्दाखेरि तपाईँ बर्दाश्त गर्नु सक्नुहुन्छ? यस्तो झुटो आरोप हर्क साम्पाङलाई लगाउँदाखेरि त्यो मान्छेलाई हामीले त कारवाही गर्नुपर्ने हो नि त। मेरो नजिक आयो भने नि त्यो व्यक्तिलाई मै कारवाही गर्छु ल। त्यस्तो झुटो आरोप लगाउने होइन, त्यस्तो सोझा साझा मान्छेलाई स्वतन्त्र पार्टीमा उठेको हेर्नुहोस् त, उसले सुरु हो हेर्नुहोस् त, सुरुवातैमा हेर्नुहोस् न, निष्पक्ष भएर हेर्नुहोस् त, स्वतन्त्र रूपले हेर्नुहोस् त, एक रुपियाँ कसैलाई नखेलाइकन भ्रष्टाचार गरेको पैसा कमाएको भए पो गाडीमा ताँती लगाएर प्रचार प्रसार गरेर मान्छेलाई भोज दारू रक्सी खेलाएर मासु खिलाएर चुनाव जित्थ्यो नि त।
देश र जनताको लागि लड्ने।
त्यो पाँच परेन नि त हर्क साम्पाङ। हर्क साम्पाङले हेर्नुहोस् त, एउटा साधारण जति आफ्नो क्यापेसिटीले भ्याउँछ त्यो अनुसारले हेर्नुहोस् त, रिक्सामा हेर्नुहोस् त, सबै हेर्नुहोस् त, उसको भाषण धरी सुन्दैन थियो।
रिक्सामा, ट्याक्सी, सानो रिक्सामा चढेर, टेम्पोमा चढेर।
त्यतिखेरको भाषण हेर्नुहोस् त उहाँको, मेरो तपाईँहरू मेरो अगाडि आउनु चाहनुहुन्न भने ठिकै छ, तर मैले बोलेको शब्दहरू त सुनिदिनुहोस्, बरु झ्याल खोलेर त सुनिदिनुहोस्। म तपाईँहरूको लागि आएको छु, केही गर्छु भनेर आएको छु, भ्रष्टाचारहरूलाई अन्त्य गर्छु र धराने जनतालाई पानी खेलाउँछु भनेर म तपाईँको घरको दैलोमा आएको छु। मेरो अगाडि उपस्थित नभए पनि मेरो कुरा त सुन्नु दिनुहोस् भनेर त्यसरी कुरा गर्दै जाँदाखेरि आखिरमा जनताले बुझ्यो नि त।
हो,
त्यहाँको धरानको जनताले बुझेर बहुमत तरिकाले भोट दियो। त्यत्रा भ्रष्टाचारहरू काङ्ग्रेस, एमाले, माओवादी फोरमहरू पार्टीहरू हेर्नुहोस् त जिल्ल पर्यो। आज त्यो व्यक्ति आज हेर्नुहोस् त धराने जनताको मात्रै मेयर होइन, आज नेपाल अधिराज्यभरिको हर्क साम्पाङ मेयर बनेको छ।
अझ संसारभरि रहेका नेपाली भाषीले सम्मान गर्ने, चिन्ने, समर्थन गर्ने व्यक्ति हुनुहुन्छ।
अनि सम्मान, मान सम्मान अहिले गिनिज बुकले पनि उहाँलाई सम्मान गर्नुभयो नि त, हैन? हो, त्यस्तो व्यक्तिलाई हामीले लालछना लगाउनु अगाडि हामीले 100 चोटि सोध्नुपर्छ। आज लालछना लगाउनु छ भने यी सरकारमा बसेका यी नेताहरूलाई भ्रष्टाचारहरूलाई आरोप लगाउनुहोस्, तिनीहरूको लागि आवाज उठाउनुहोस् भ्रष्टाचारको विरुद्ध, हामी बरु तपाईँलाई साथ दिन्छु नि।
भ्रष्ट, जसले भ्रष्टाचार गरेका छन्।
आज हर्क साम्पाङले भ्रष्टाचार मुक्त गर्नुको लागि, धराने जनतालाई सुख शान्ति दिनुको लागि, रोजगार दिनुको लागि के तपाईँ हाम्रो पनि साथ दिनुपर्छ भन्ने हामीले बुझ्नु पर्दैन यो कुरा। आज राम्रो काम गर्नेको खेदो गर्यो भने अनि भोलि भ्रष्टाचारवाला मेयर यसरी नै आइराख्यो भने अनि तपाईँ हाम्रो कहिले विकास हुन्छ? अनि तपाईँ हामी जाने कहाँ त भन्नुहोस् त?
हो,
राम्रो मान्छेलाई सपोर्ट गर्नु न, साथ दिनुहोस् न, अनि पो हाम्रो गाउँ टोलहरू समाजहरू राम्रो विकास भएर जान्छ र अनि सहर पनि विकास हुन्छ नि त। आज गाउँबाटै सुरु, अनि भनौँ न अब गाउँबाट नि यस्ता यस्ता खुट्टा तान्ने प्रगति गऱ्यो भने अनि गाउँकै विकास भएन भने अनि देशको विकास हुन्छ त।
देशै विकास हुन्छ भनौँ न।
आज यही परिणाम हामीले भोगिरहेको छौँ नि। विगतका मेयरहरूले नि पार्टी अन्तर्गत चलेको हुनाले हैन आज देशमा रोजगार भएको पनि रोजगारविहीन हुनु पुग्यो नि त।
हो,
आज हाम्रै पढे लेखेका भाइ बहिनीले स्वदेशमा रोजगार नपाइकन आज विदेशमा खाडी मुलुकमा गएर यस्तो सानोतिनो काम गर्नुपर्ने हुन्छ हैन। जस्तै अब भाँडा माझ्ने काम होटेल सोटेलमा, पिउनको काम गर्नुपर्ने हुन्छ, अब जुत्ता बेच्ने, अब कपडा बेच्ने, ठेला गाडीमा यस्तो सानोतिनो समोसाहरू बेच्ने, मोमो चाउमिन बेच्ने, यस्तो काम गर्नुपर्ने बाध्यता भयो नि त। हेर्नुहोस् त।
देशको उपस्थितिले, देशको परिस्थितिले, राजनैतिक परिस्थितिले कारणले गर्दाखेरि भनौँ न।
अनि परिस्थितिले हेर्नुहोस् त, जब भ्रष्टाचारको विरुद्धमा र नेताहरूले राम्रो काम गरिदिएको भए हर्क साम्पाङ जस्तै व्यक्ति जन्मिन्थ्यो त। आज देश लुट्ने कसले काम गर्यो भन्दा यी पार्टीका ठुल्ठुला नेताहरूले। आज जति पनि विकासविहीन बनाएको कसले भन्दाखेरि यही ठुला पार्टीले। हर्क साम्पाङले के गर्यो भन्नुहोस् त, के भ्रष्टाचार गर्यो भने त उसको आफ्नो लागि त केही सोचेकै छैन।
उहाँले त भन्नुभएको छ त, एक मैले सरकारीबाट पाउने मेरो तलब भत्ता म लिन्छु, तर त्योभन्दा बढी एक रुपियाँ पनि मैले भ्रष्टाचार गरेको थाहा पाएँ भने मलाई धरानको बिच सडकमा, सहरको बिचमा राखेर मलाई जुत्ताको माला लगाउनुहोस्, एक हप्ताभित्र सहर छोड्छु, धरान छोड्छु, कहिले फर्किँदिनँ भनेर उहाँले त भन्नुभएको छ त।
आजसम्म पनि कसले दाग लगाउनु सकेको छ, कुनै पनि प्रमाण जुटाउनु सकेको छ?
छैन नि।
अनि त्यस्ता हर्क साम्पाङको खुट्टा किन तान्ने? हेर्नुहोस् त, देशको र जनताको नागरिकको लागि उहाँले काम गर्दै जाँदैछ भने उहाँलाई हामी सपोर्ट गरौँ न। उहाँ एउटा स्वतन्त्र व्यक्ति हो, कुनै पार्टीको कार्यकर्ता नेता होइन उहाँ। उहाँ राष्ट्रको लागि हितको लागि सोच्नुहुन्छ जहिले पनि, अनि जनता पनि।
उहाँ एउटा स्वतन्त्रता साथमा जनताको मान्छे।
अनि त्यस्तो व्यक्ति।
जस्तो नि सर, अब हामीले यो विषयमा फेरि पनि कुराकानी गर्दै नै गरौँला। विशेष गरी हामी यो इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको चुनाव भइरहेको छ, हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ विभिन्न पार्टीहरूबाट उठेका छन्, उम्मेदवारी हुनुहुन्छ र विशेष गरी हर्क साम्पाङले पनि आफ्ना समर्थन गर्नुभएको छ एकजना स्वतन्त्र डकेन्द्र सिंह लिम्बू थेगिमलाई, होइन?
हजुर डेगेन्द्र लिम्बू, डकेन्द्र सिंह लिम्बू
के भन्नुहुन्छ सर, कसरी हेर्नु भएको छ विषयलाई?
एकदम राम्रो उहाँले समर्थन दिनुभएको छ। म यसमा खुसी छु, किनभने स्वतन्त्र व्यक्तिहरू आउनुपर्छ अब नेपालमा। जस्तै उदाहरणको लागि हर्क साम्पाङले आफ्नो धरानको क्षेत्रबाट नि देखाइदिनु भयो नमुना, यतातिर काठमाडौँमा देखाइदिनु भयो बालेनले, यता गोपी हमालले देखाइदिनु भयो हैन, सुदूरपश्चिममा।
बालेन्द्र शाह पश्चिमतिर, सुदूरपश्चिममा, हजुर।
भनेपछि यस्ता व्यक्तिहरू आज देशको लागि खाँचो छ क्या। आज पार्टीभन्दा पनि स्वतन्त्र व्यक्तिको आवश्यकता छ।
हामीले बुझ्नुपर्छ। हामीले धेरै गल्तीमाथि गल्ती गरेँ। आज 34-35 वर्षसम्म गल्ती गरेर बस्दाखेरि हाम्रो हालत यो भयो नि त,
जस्तो पार्टीमा भएको मान्छेले चाहिँ पार्टीको सिद्धान्तभित्र बाँधिएर रहँदाखेरि स्वतन्त्र रूपमा काम गर्न सकेनन्।
बाँधेर सकेन। हो, सही,
अब स्वतन्त्र व्यक्तिहरू आएर देशको लागि, विकासको लागि, देशको समृद्धिको लागि स्वतन्त्र रूपमा काम गर्न पाउने भए जनतासँग भिजेर, होइन सर?
एकदम राइट, सही कुरा हो, एकदम सही कुरा भन्नुभयो। आज हेर्नुहोस् न, मेयर तहका व्यक्तिहरू पनि पार्टीको लागि चलाउनुको लागि बजेटबाट आएको जति छ नि पार्टीलाई बुझाउनु पर्ने रे। हेर्नुहोस् त, पार्टी अन्तर्गत मेयर आउँदाखेरि हेर्नुहोस् त, आज पार्टीबाट नजितेर नआएको व्यक्तिहरू स्वतन्त्र रूपले हर्क साम्पाङ जस्तै व्यक्ति आएको भए आज 34-35 वर्ष यो मेयर स्वतन्त्र रूपले चलाउनु पाएको भए आज देशको मुहार फेर्दैन थियो त, आज भ्रष्टाचार हुन्थ्यो त। हेर्नुहोस् त, जति पनि महानगरमा आएको बजेट आएको त्यो सही ठाउँमा लगानी हुन्थ्यो नि त।
आफ्नो गाउँ गाउँबाट यसरी स्वतन्त्र व्यक्ति उठेर एउटा के भन्छ स्थानीय तहको जनप्रतिनिधिले गाउँ गाउँबाट विकास गर्दै जाने हो भने त सबै ठाउँमा विकास हुने भयो नि।
अनि हेर्नुहोस् त, विकास हुन्थ्यो नि। प्रत्येक क्षेत्रमा चाहिँ मेयरको उम्मेदवारबाट जितेर आएको छ नि त। पार्टीको नभएको स्वतन्त्र भइदिएको भए आज तिनवटा ठाउँ हेर्नुहोस् न, सुदूरपश्चिम, काठमाडौँ र यो हाम्रो धरान। हेर्नुहोस् त, स्वर्ग।
त्यही सर, यो धरानमा यो अहिले उपनिर्वाचनको विषयमा चाहिँ कसरी हेर्नु भएको छ सर? कसले जित्ला त्यहाँ, कसले जित्नुपर्छ, कसले जित्ला, के लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो हेरिरहेको छ भने उपनिर्वाचनमा चाहिँ हामीले यहाँ चाहिँ अब एउटा चाहिँ आएको छ, तिनवटा छ मेरो नजरमा चाहिँ, एउटा हर्क साम्पाङ, अर्को घन्टी, अर्को चाहिँ यो हाम्रो यो एमालेको सुहाङ नेमाङ।
एमालेकै सुहाङ
किनभने उहाँको बुवाकोले चाहिँ जुन एउटा छवि, एउटा भ्रष्टाचारमा चाहिँ मुछेको नहुनको कारणले गर्दाखेरि चाहिँ नगरेको हुनाले, तर उहाँले आफ्नो क्षेत्रमा इलाममा काम गर्यो नगर्यो त्यो जनताले मूल्याङ्कन गर्ने हो हैन।
एक रुपियाँ पनि भ्रष्टाचार नगरेको भनौँ न।
उहाँ सुभाष नेमाङको छोरा सुहाङ नेमाङले जित्छ भन्ने कुनै ग्यारेन्टी छैन। यसमा चाहिँ अहिले घन्टी चाहिँ अहिले किनभने देशको एउटा राम्रो व्यक्तिको रूपमा उदय भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राम्रो छ। तर उहाँ चाहिँ एउटा माओवादीको मिलन लिम्बू हैन, उहाँलाई उठाउँदाखेरि चाहिँ कहीँ घन्टी चाहिँ अलिकति बिचमै रोकेला कि भन्ने एउटा शङ्का लागेको छ क्या मलाई।
त्यही त सर, तपाईँको यहाँ कुरालाई मैले जोडौँ अलिकति।
हजुर,
जस्तो रासोपा अब पार्टी राम्रै होला, ठिकै होला, त्यो ठाउँमै छ, तर रासोपाले चाहिँ रासोपाबाट उठेको उम्मेदवार चाहिँ राम्रो भएन भन्छन् नि सर सबैले।
राम्रै छ। हजुर, हो, त्यसलाई त मैले अङ्कित गरिरहेको छु जस्ट।
उम्मेदवारले चाहिँ कुरा फेरेर के सर, हिजो नै भर्खरै मात्रै पनि म चाहिँ पार्टीहरूकोले गरेको यो नराम्रो काम, नराम्रो यो के भन्छ यसलाई, पार्टीहरूको वितृष्णालाई मेटाउने गरी चाहिँ म पार्टीहरूको विपक्षबाट लड्दैछु स्वतन्त्र भएर भन्नुभएको थियो।
अनि उहाँ कहाँ स्वतन्त्र हुनुहुन्छ त?
24 घन्टा पनि बित्न नपाउँदै रासोपा पार्टी भनौँ न एउटा पार्टीमा गएर चुनाव लडिदियो क्या।
हो, अब
यसरी कुरा फेर्नेलाई त अलिकति यो दुई जिब्रे जस्तो पनि देखियो।
यसमा हर्क साम्पाङले पनि त भन्नुभयो नि, अस्ति भन्नुभएको सुन्नु भएन, यो पार्टीमा लागेका व्यक्तिको कुनै पनि इमान जमान हुँदैन। भोलि जितेर आयो भने भोलि पार्टीबाट छोडेर अर्को पार्टीमा पनि जानु सक्छ नि त। अनि जनताले भोट दिएर जिताएको के फाइदा भयो त? हर्क साम्पाङले त स्पष्ट गरिदिनु भयो हो। त्यस कारण किनभने माओवादीमा मिलन लिम्बू जित्ने ग्यारेन्टी भएको भए किन घन्टीमा जानु पर्थ्यो त? उहाँ राम्रै व्यक्ति हुनुहुन्थ्यो। ल, इलाममा उहाँले समाजसेवामा एकदम राम्रो काम गर्नुभयो, इलाम जनताको दुःख सुखमा साथ दिनुभयो अरे। ल, एउटा माओवादी पार्टीमा हुँदा पनि उहाँले राम्रो काम गर्नुभएको थियो भने माओवादीकै पार्टीकोबाट किन उठ्नु भएन?
त्यही पार्टीबाट उसले चान्स पाइहाल्थ्यो नि।
हो, त्यहीबाट उहाँले चान्स पाउँथ्यो, टिकट पाउँथ्यो, त्यहाँबाट किन उठ्नु भएन र एक्कासी किन घन्टीमा चाहिँ हाम फाल्नुभयो?
रासोपाले पनि अहिले विशेष गरी त्यहाँ चाहिँ त्यो अब मूलवासी पहिचानवादीहरूको कुरालाई उठिसके पछाडि चाहिँ त्यहाँकै एउटा स्थानीय तहकै एउटा केटा, एउटा मतवाली भनौँ न अझ लिम्बूलाई नै उठाउन भनेर उठाएको जस्तो मात्रै देखियो।
पहिचानवादीको चाहिँ एउटा व्यक्तिलाई उठाइदियो, युवालाई उठाइदियो। अब हेर्नु न, अब पहिचानवादीको पनि यहाँनिर हाम्रो देशमा अहिले हाम्रो तराईतिर आन्दोलन भएको आज वर्षौँ भइसक्यो कि पहिचानवादीको पनि मुद्दा छ। अहिले सरकारले त्यसलाई सपोर्ट गरेको, समर्थन गरेको छैन, उहाँहरूको माग पुरा गरेको छैन। अब यहाँ के भयो भने राजनीतिमा के भयो भने पहिचानवादीको व्यक्तिलाई उठाइदियो भने अब त्यहाँको जातले चाहिँ उसलाई नै भोट दिन्छ भनेर चाहिँ त्यस कारणले पनि उठाएको, रासोपाले पनि उठायो, यतातिर एमाले पनि उठायो, यतातिर स्वतन्त्रमा अब जस्तै हर्क साम्पाङ डेकेन्द्र पार्टी स्वतन्त्र पार्टीबाट पनि उठ्यो भन्दाखेरि 5-6 जना चाहिँ त्यहाँ त अब पहिचानवादीकै युवाहरू छ नि त।
त्यो कारणले गर्दा रासोपाले उठाएको हुनसक्छ नि त।
अब भन्नु त 5 जनालाई
पहिचानवादी सर, तपाईँलाई अलिकति प्रश्न पारौँ, उहाँहरू चाहिँ जस्तो रासोपाबाट आएका चाहिँ लिम्बू एउटा मात्रै हो, उहाँलाई पहिचानको पक्षबाट उहाँले केही पनि कुरा बोल्नु भएको छैन।
लिम्बू
जस्तो एमालेबाट पनि सुहाङ लिम्बू हुनुहुन्छ, उहाँ पनि पहिचानवादी होइन, पहिचानको विरोध गर्ने प्रकारको चाहिँ हो। विशेष गरी त्यहाँको विभिन्न
तर उहाँले त भन्नु गरेको छ नि पहिचानवादीको त हामी इलामको जनताको एउटा छ नि, एउटा मुद्दा इस्युलाई चाहिँ हामी उठाउँछु, यसलाई चाहिँ हल गर्छु भनेको छ नि त।
पहिचानवादीहरूको एउटा मुद्दालाई बोकेर उठेको भनेको चाहिँ हजुर।
उहाँ पहिचानवादीमा उहाँ काम गर्नु भएन होला, तर उहाँ त बाहिर हुनुहुन्थ्यो नि त होइन। सुहास यो के अरे हाम्रो सुहान नेङमाङ अस्ट्रेलिया बसेर आउनुभएको तपाईँ हामीले देखेको छु होइन।
सुहाङ पार्टीमा पनि खासै योगदान नगरेको, जस्तो त्यहाँ स्थानीय तहमा रहेर पार्टीमा योगदान पुर्याएका केही व्यक्तिहरूले चाहिँ टिकट पाएन, तर एक्कासी एउटा मान्छे आयो त्यसले चाहिँ टिकट पायो भनेर त्यहाँको स्थानीय अलिकति पार्टीमा योगदान दिने व्यक्तिहरूले चित्त दुखाएको जस्तो पनि देखियो।
हजुर, हो, वास्तव यो नेताहरूको यही कमी कमजोरी हो क्या। पार्टीमा जुन दक्ष हुने मान्छे, जुन खट्ने मान्छेको चाहिँ लाई चाहिँ टिकट दिँदैन। जो मान्छे चाहिँ एउटा हावा तरिकाले पहिचान भएको मान्छेले त जुनैले पनि पार्टीले चाहिँ उसलाई टिकट दिने क्या, आफ्नो पार्टीमा आएपछि एकदम जितिहाल्छ भनेर चाहिँ त्यो टिकट दिने प्रवृत्ति छ नि, त्यसको अन्त्य गर्नु पर्यो। पहिचान कहाँबाट खुल्छ भन्दाखेरि जो पार्टीमा लागेर जो आफ्नो ठाउँमा जन्मस्थल ठाउँमा माटोसँग घुलमिल छ, एउटा राम्रो काम गरिरहेको छ भने त्यसलाई हामीले पहिला मान्यता दिनुपर्छ, त्यसलाई टिकट दिनुपर्छ क्या। जुनै पनि पार्टीको धर्मकर्म हो नि। यहाँ के छ भने एउटा आफ्नो फ्यामिलीकोबाट नामबाट जोडेको मान्छेलाई यहाँ नै त कुनै पार्टीमा चाहिँ एउटा कुनै काम नगरेको व्यक्तिलाई एउटा भनौँ न अब एउटा हावा रूपमा एउटा पहिचान भएको मान्छेलाई चाहिँ कुनै पार्टीबाट अर्को पार्टीमा सेटल हुँदाखेरि उसलाई टिकट दिइहाल्ने, यो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ।
हजुर सर, हामी अब अन्तिममा
जस्तै अर्को कुरा भनौँ भने हर्क साम्पाङले यो स्वतन्त्रको किन पक्ष लड्यो भन्दाखेरि हो, पार्टीमा उम्मेदवारलाई जिताएर पनि केही पनि उपलब्ध हासिल हुँदैन, किनभने यिनीहरूको त आज यो पार्टीमा छ भने भोलि अर्को पार्टीमा पनि जान सक्छ। स्वतन्त्र भनेको कस्तो, स्वतन्त्र रूपले ऊ कतै जाँदैन। जस्तै उदाहरणको लागि हर्क साम्पाङले म स्वतन्त्र रूपमा जितेँ नि त, अहिले म कुनै पार्टीमा आबद्ध भएको छु, कुनै पार्टीको अगाडि झुक्नु पर्यो त, मैले स्वतन्त्र रूपले काम गर्नु पाएँ नि त। जस्तै धरानमा काम गर्नु पाएँ नि स्वतन्त्र रूपले। आज जति पनि बजेट आएको सबै स्वतन्त्र रूपले त्यो विकासकोमा खर्च भइरहेछ नि त होइन। त्यस्तै अब डेकेन्द्र सरले पनि, लिम्बूले पनि, डेकेन्द्र सिंह लिम्बूले पनि जिते भने, स्वतन्त्र रूपले जित्यो भने त उसले त त्यहाँ इलाम जनताको त एउटा स्वतन्त्र रूपले सेवा गर्छ नि, काम गरेर देखाउँछ नि।
थेगिम सेवा गर्ने अवसर पायो नि त, पार्टीको कुरा सुन्नु परेन।
अनि सुन्नु पऱ्यो, अनि बजेट आएको पनि फेरि पार्टीलाई छुटाउनु परेन नि त। जस्तै हर्क साम्पाङले जति पनि बजेट आउँछ, यानि त हर्क साम्पाङले यति भनेको सरकारबाट त बजेटै नलिने पनि भनिरहेछ नि। हामी त धराने जनताको श्रमदानलेबाट नि काम गरिरहेछ नि।
श्रमदानबाट पनि त्यहाँ धेरै राम्रा कामहरू गर्नुभएको छ, उहाँले धेरै धेरै काम गर्नुभएको छ,
आजसम्म हेर्नु त कति अरब खरब रुपियाँ अरू अरू उमेर भएको ठाउँमा चाहिँ खर्च भएको छ होइन, तर हर्क साम्पाङमा चाहिँ आजसम्म पनि त्यत्रो बजेट त खर्च भएको छैन।
हो
श्रमदान गरेको हुनाले कति बच्यो हेर्नुहोस् त, पैसा बच्यो हो।
धेरै पैसा सरकारलाई बच्यो।
त्यही कारणले धरानको लागि धरानको हर्क साम्पाङले यो स्वतन्त्र रूपमा चाहिँ इलामको जनताले चाहिँ डेकेन्द्र सिंह लिम्बूलाई जिताउनु पर्छ भन्ने कारण पनि यही हो। आज
ए सर, अब हामी अन्तिममा छौँ सर, यहाँको कुरा पनि काटौँ, अलिकति भिडियो पनि लामो भइसकेको कारणले गर्दा फेरि पनि हामी कुराकानी गर्दै गरौँ ल।
हजुर हजुर
अन्तिममा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जतिजना उम्मेदवार हुनुहुन्छ, कसले जित्नुपर्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस् सर।
हजुर, मैले गेस गर्दाखेरि एउटा हर्क साम्पाङ, डेकेन्द्र सिंह होइन लिम्बू,
होइन, जित्नुपर्ने मान्छे चाहिँ को हो ठ्याक्कै यसरी भनौँ न।
त्यही त डेकेन्द्र एउटा स्वतन्त्र पार्टीको, अनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको, अनि एमालेको एकजना जित्छ भन्दाखेरि त्यही हर्कको साम्पाङको मान्छेले जित्छ।
होइन, जित्ने त एकजनाले मात्रै हो कि सर, समर्थनको मान्छेले जित्नुपर्छ।
हर्क साम्पाङको स्वतन्त्र पार्टी डेकेन्द्र सिंह लिम्बूले जित्छ। मैले त्यहाँको त्यहाँ चहलपहल हेर्दाखेरि त्यहाँनिर जनता, इलामी जनताले चाहिँ हर्क साम्पाङको उम्मेदवार जुन खडा गर्नुभएको छ स्वतन्त्र पार्टीको डेकेन्द्र सिंह लिम्बू, उहाँले चाहिँ जित्नुहुन्छ भनेर मलाई पूर्ण विश्वास छ।
थेगिम। हस् सर, समयको लागि धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा हजुरलाई धन्यवाद। हस् त।
धन्यवाद।